यो निर्वाचित भएसँगै लगत्तै हामीले जनताकोमा धन्यवाद दिन जानुभन्दा अगाडि पहिला स्वर्गीय सहीद विनोद महर्जनको माको आशीर्वाद लिनको लागि म आएको र उहाँको आशीर्वाद लिएँ।
यो क्यामेरा पनि हो कि क्यामेरा देखिरह। क्यामेरा देखिरहेको भन्नु त भन्नु। भने डेढ दिन केटाहरू।
म आफै स्वयं जेनजी जनआन्दोलनबाटै मन्त्री बनेको र जेनजीहरूकै तर्फबाट म राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत उम्मेदवार बनेको र जेनजीहरूकै बलिदानीको जगमा अहिले आम जनताहरूले भोट दिएर, ललितपुर क्षेत्र नम्बर २ का जनताहरूले भोट दिएर अहिले म सांसदमा विजयी भएको छु र सांसदमा चुनिएको छु।
क्यामेरा उता क्यामेरा साइड हल्का ब्याक गर्नु त क्यामेरा आइरहेको। माथि माथि जानु तल आउनु के गर्नु? छिर्यो कि त्यहाँ सिधा
यो यस्तो एउटा संयोग हो, जुन संयोग कस्तो संयोग हो भने जेनजी शहीदहरूको तर परिवर्तन भइ नसकेको अवस्था छ र जेनजी जनआन्दोलनका शहीदहरूले र जेनजी प्रतिनिधिहरू, जेनजीहरूले जुन रूपमा आन्दोलन गरेका थिए, उहाँहरूले गरेको आन्दोलन भ्रष्टाचार नियन्त्रणको लागि थियो, उहाँहरूले गरेको आन्दोलन सुशासन कायम गर्नका लागि थियो, उहाँहरूले गरेको आन्दोलन रोजगारी सृजना गर्नको लागि थियो, आर्थिक समृद्धिका लागि थियो, पूर्वाधार विकासका लागि थियो, शिक्षा र स्वास्थ्य जस्ता अति आवश्यक मौलिक अधिकारहरूलाई सुनिश्चित गर्ने कुराहरूमा थियो।
सक्छ भन्छ।
यही देशमा गरी खान पाऊँ भन्ने जेनजीहरूको माग थियो र भविष्य खोज्नको लागि विदेशमा जानु नपरोस्, यो देशमै भविष्य सुरक्षित होस् भन्ने जेनजीहरूको आन्दोलनको मुख्य मर्म, उद्देश्य, चाहना र म्यान्डेट थियो। त्यो म्यान्डेट अझै पनि अधुरो रहेको अवस्था छ र त्यो अधुरो क्रान्तिलाई पूरा गर्नको लागि यतिखेर जनताहरूले देशभरबाट ब्यालेट बक्स मार्फत, मतपेटिका मार्फत, मतपत्र मार्फत उहाँहरूले आफ्नो मताधिकार प्रयोग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्यधिक बहुमत, करिब 2/3 बहुमत जुन रूपमा दिनुभएको छ र आशा अनि विश्वास अनि भरोसा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति राख्नु भएको छ कि अब मुलुकमा परिवर्तनको खाका अगाडि बढ्छ, मुलुक परिवर्तनको बाटोमा अगाडि जान्छ भनेर यसरी यो अधुरो क्रान्तिलाई पूरा गर्ने जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीको काँधमा आइराख्दाखेरि ती तमाम शहीदहरू, जेनजी शहीदहरूप्रति हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ, शहीद परिवारप्रति गहिरो समवेदना व्यक्त गर्न चाहन्छौँ र ज्ञात अज्ञात शहीदहरू जसले यो देश र जनताको लागि बलिदानी दिनुभएको छ उहाँहरूप्रति पनि हामी नतमस्तक भएर शिर झुकाउन चाहन्छौँ। र यही सिलसिलामा मैले आज स्वर्गीय विनोद महर्जन सहित उनको आमालाई भेटेँ र मालाई भेट्दाखेरि माको चाहना तपाईँहरूले पनि देख्नुभयो, अरू केही छैन, माको चाहना देश बनोस्, जनताले दुःख नपाउन्, राम्रोसँग सरकारले काम गरोस्, जनप्रतिनिधिहरूले राम्रोसँग काम गरून् भन्ने माको चाहना रहेको छ। र विनोदको घर आएर हेरिराख्दाखेरि अलिकति भावुक बनायो, किनभने विनोदले जुन खालको चाहिँ उसको कलाकारिता मार्फत जति पेन्टिङहरू गरेको छ, जति पनि उसले आफ्नो कलाकारिता देखाएको छ, उसको घर आफैमा एउटा राम्रो कलाकारिताको मन्दिर जस्तो लाग्यो। त्यो उसका हरेक कलाहरू त्यो हेरिराख्दाखेरि उसको परिवार मात्र होइन, हामी आफै पनि भावुक हुने अवस्था छ। र उसले एउटा सपनाको घर पनि बनाएको रहेछ, त्यो पनि मैले हेरेँ। ती सबै हेर्दाखेरि जुन रूपमा विनोदले देश बनाउने कुरा, परिवर्तन गर्ने कुरा र एक खालको रिभोल्युसन यो देशले खोज्दैछ भनेर उसले त्यो भित्तामै लेखेको रहेछ। ऊ हुँदैखेरि देशले अब परिवर्तन खोजेको छ भनेर, क्रान्ति खोजेको छ भनेर लेखेको रहेछ। त्यो क्रान्तिलाई पुरा गर्नुपर्ने हाम्रो दायित्व छ। त्यो दायित्वबाट हामी अगाडि बढ्नेछौँ र अहिलेको अवस्थामा अरू धेरै कुराहरू यहाँहरूलाई नभनिकन मैले माको आशीर्वाद लिएको छु र माको आशीर्वाद अहिलेका सम्पूर्ण जनप्रतिनिधिको लागि, देश र जनताको लागि चाहिँ यो महत्त्वपूर्ण हुनेछ र यो आशीर्वादले काम गर्नेछ, हामीलाई देश बनाउनको लागि थप प्रेरणा दिनेछ भन्ने मैले विश्वास लिएको छु। जानकारी गराउँ, खास गरेर गौरीबहादुर कार्की नेतृत्वको आयोग जुन बनेको छ, आयोगले सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई त्यो प्रतिवेदन बुझाइसकेको छ। र सम्भवतः सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको अन्तिम क्याबिनेट बैठक अब केही दिन पछाडि बस्दैछ। त्यो क्याबिनेट बैठकले आवश्यक निर्णयहरू गर्ने नै छ र त्यस पछाडि जुन राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बन्नेछ, त्यो सरकार बनिसके पछाडि जुन कार्की आयोगको प्रतिवेदनहरू छ, त्यो प्रतिवेदनले सुझाएका कुराहरू, दिएका सुझावहरू र देखाएका निष्कर्षहरू जे छन् यसरी गर्नुपर्छ भन्ने कुराहरूमा, त्यो प्रतिवेदन कार्यान्वयन गर्ने कुराहरूमा म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भनेदेखि जेनजी जनआन्दोलनकै जगमा यो निर्वाचन भएको कारणले र त्यो निर्वाचनबाट निर्वाचित नयाँ सरकार आएपछि त्यो कार्यान्वयन गर्नु उसको दायित्व हुन्छ र कार्यान्वयन गरेर सरकार मुख्य गरेर तपाईँहरूलाई के भनौँ भने आयोगको प्रतिवेदन आगामी सरकारले कार्यान्वयन गर्नेछ।
भित्र छिर्यो, यता अर्कोले छेक्छ नि त यहाँ।
अब अहिले यसमा चाहिँ म के भन्न चाहन्छु भने सबैभन्दा पहिला जनताले मलाई ललितपुर क्षेत्र नम्बर २ मा अत्यधिक बहुमत करिब करिब 65% मत राष्ट्रिय स्वतन्त्र पार्टी घण्टीलाई र जगदीश खरेललाई दिनुभयो। त्यो भनेको चाहिँ नि ठुलो मतान्तर, झन्डै मैले 40,000 मत पाएँ र जनताको जुन विश्वास, एक खालको जनउभार, जुन मत र मन र मत दुवै मेरो पक्षमा देखिएको छ, यसले एउटा के स्पष्ट गरेको छ भने म सांसद अब पक्का भएँ, शपथ लिन बाँकी छ होइन, सांसदको रूपमा मेरो भूमिका प्रभावकारी रहन्छ। अब सरकारमा कसलाई लाने, कसरी लाने, को को लाने, कुन कुन पदमा लाने, के के गर्दा ठिक हुन्छ भन्ने कुराहरू त दुईटा कुरा हुन्छ। एउटा त प्रधानमन्त्रीले मन्त्रीमण्डल बनाउने हो। अब नयाँ प्रधानमन्त्रीले मन्त्रीमण्डलमा कस कसलाई के के कसरी आवश्यकता देख्नुहुन्छ त्यो हिसाबमा प्रधानमन्त्रीज्यूले निर्णय गर्नुहुन्छ। साथमा उहाँले पक्कै पनि पार्टीको तर्फबाट पार्टीले कस कसलाई सरकारमा पठाउने, कसरी पठाउने भन्ने कुराहरू, यो चाहिँ अहिलेको सन्दर्भमा भन्दाखेरि म मन्त्रीमा जाने नजाने भन्ने कुराहरूको निर्णय चाहिँ पार्टीले गर्छ र आउने प्रधानमन्त्रीज्यूले गर्नुहुन्छ। आजको विषय भनेको चाहिँ हामीले अरू केही पनि होइन, म आफै जनताको घर दैलोमा जानुभन्दा अगाडि, जनताको घर दैलोमा धन्यवाद दिन जानुभन्दा अगाडि स्वर्गीय विनोद महर्जन जो शहीद भए उनको माको आशीर्वाद लिउँ भनेर आएको। यद्यपि मैले योभन्दा चुनाव प्रचारको क्रममा पनि उहाँको घरमा आएको थिएँ, त्यस्तै गरेर उहाँको दिदीको घरमा पनि गाभालमा गएको थिएँ, शहीद दिवसको दिन मङ्गल बजारमा श्रद्धाञ्जली सभामा पनि गएको थिएँ। अहिलेलाई चाहिँ म यति मात्र यहाँहरूलाई भनौँ, म थप राम्रो गर्न सकियोस् भनेर मालाई यहाँ जनतालाई धन्यवाद दिन जानुभन्दा अगाडि उहाँको आशीर्वाद दिन आएको। अरू कुरा यहाँहरूसँग पछि म गरि नै रहनेछु। अहिलेलाई यहाँहरू सबैलाई म एकमुष्ट धन्यवाद दिन्छु।